छिमेकी मुलुक भारतको काश्मीरमा भएको मंगलबार आतंकवादीको आक्रमणमा मृत्यु भएका बुटवल कालिका नगरका सुदीप न्यौपानेको घर रहेको मनोकामना टोल मात्र होइन दर्शकबिन, बुटवल यति बेला शोकमग्न भएको छ। उनको बुवा बस्ने बुटवल 14 बेलबरिया र उनीहरू बस्ने कालिका नगरको घरमा बिहानैबाट आफन्त र शुभचिन्तकहरूको भिड लागेको छ। दर्शकबिन, आमा रिमा पाण्डे, बहिनी सुषमा शवलाई घरमा पुर्याएदेखि नै मूर्छित अवस्थामा रहनुभएको छ। उनले शनिबार मात्रै आमा, बहिनी र ज्वाइँलाई लिएर घुम्न गएका थिए। भारतको जम्मू काश्मीरमा आतंकवादी हमलामा मारिएका मध्ये एक नेपाली न्यौपाने पनि परेका थिए। दर्शकबिन, ज्वाइँ उज्जवल काफ्लेले बन्दुकधारीहरूको उक्त समूहले बाटोमा सँगै हिँड्दै गरेका सुदीपलाई नाम र धर्म के हो भन्दै सोधेपछि एकाएक गोली हानेको थियो उहाँले भन्नुभयो। तर त्यहाँ केही बोल्न सक्ने अवस्था नै थिएन। एकाएक ताकेर गोली हाने, कुनै कल्पना गर्न सक्ने घटना थिएन। दर्शकबिन, त्यसपछि आमा र श्रीमतीलाई सम्हाल्नु बाहेक अरू सोच्नै सकिन उनले भने। त्यो घटनाले दिएको पीडाबारे केही बोल्न सक्ने अवस्था छैन। कसरी परिवारलाई सम्हालेर ल्याए भन्ने सम्झना समेत सकेको छैन काफ्लेले भने। दर्शकबिन, सुदीपको शव बिहिबार बिहानै बुटवल स्थित घरमा ल्याइएको छ। आतंककारीहरूले पर्यटकलाई लक्षित गर्दै गरिएको हमलामा उनी पनि मारिएपछि न्यौपाने परिवार विक्षिप्त छ, दुःखमा छ। दर्शक महानुभावहरू, सुदीपको पार्थिव शरीर आज बिहानै सुनौली नाका हुँदै बुटवल कालिकानगर घरमा ल्याइएको हो। सुदीपका मामा मार शर्मा पाण्डेका अनुसार पार्थिव शरीर आजै अन्त्येष्टि गरिने बताइएको छ। आजै उनको त्रिवेणीमा अन्त्येष्टि गरिने तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बुटवल 14 बेलबरियाका सुदीप न्यौपाने भएको खुलेको थियो। मृतकका काका बुटवल 14का वडाध्यक्ष दधिराम न्यौपानेका अनुसार सुदीप परिवारका एक्ला छोरा हुन्। उनी धरानमा पब्लिक हेल्थ पढ्दै गरेका थिए। दर्शक महानुभावहरू, छिमेकी प्रकाश आचार्यका अनुसार टोलमा घटना सुनेदेखि कसैका आँखा ओभाएका छैनन्। का अनुसार घुम्न निस्केका बेला एकैपटक आतंकवादीको समूह जङ्गलबाट निस्केको र सबैले अल्लाह मुस्लिम भन भनेर चेतावनी दिएका थिए। उनी आमा र बहिनीले आतंकवादीहरूले भनेको शब्द दोहोऱ्याए, तर सुदीपले उनीहरूले भनेको नमानेपछि ताकेर हानेका हुन्। दर्शक महानुभावहरू, सुरुमा हातमा लागेको गोली दोस्रो पटक हान्दा छातीमा लागेको थियो। आतंकवादी हमलामा मृत्यु भएका बुटवलका सुदीप न्यौपानेको शव अन्त्येष्टिका लागि त्रिवेणी लगिएको छ। मंगलबार छिमेकी मुलुक भारतको काश्मीरमा आतंकवादीको आक्रमणमा उनको मृत्यु भएको थियो। उनी आमा, बहिनी र ज्वाइँसहित घुमघामका लागि शनिबार काश्मिर गएका थिए। आतंककारीहरूले त्यहाँ पुगेका पर्यटकलाई एकैपटक घेराउ गरेर मुस्लिम र हिन्दूको किता छुट्याउन दिएका थिए र चेतावनी पनि दिएका थिए। दर्शक महानुभावहरू, सुदीपका आमा, बहिनी र ज्वाइँ ज्यान जोखिम देखेर मुस्लिम भन्दै टाउको हल्लाएर बसे, तर उनले अस्वीकार गरेर हिन्दू भएको बताएपछि ताकेर गोली हानेका थिए। सुदीपको पार्थिव शरीर आज बिहान सुनौली नाका हुँदै बुटवल कालिकानगर घरमा ल्याएको थियो। मृतक सुदीपप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्।
लाने सामान छुट्टै हेर्नुहोस् है। उता लाने झोलाहरू के होला नि, कपडाहरू अनि त्यो।